नमस्कार आदरणीय दर्शकहरू, तपाईहरू हेर्दै हुनुहुन्छ एनएस टेलिभिजन।
आज मैले चाहिँ केही थान गजलहरू लिएर आएको छु। गजल लेख्न सिक्दैछु र त्यही क्रममा केही थान गजलहरू चाहिँ म यहाँ वाचन गर्दैछु। मैले राधा उपनाम राखेर पहिला गजल लेख्ने गर्थेँ। त्यही बेलामा सुरुवाती सुरुवाती क्रममा लेखेको गजलमध्ये एउटा गजल वाचन गर्दैछु। बधाई छ मेरो कोमल दिल हरेर गयो, बधाई छ मेरो कोमल दिल हरेर गयो, अर्कैको सिन्दुरले सिउँदो भरेर गयो। बधाई छ मेरो कोमल दिल हरेर गयो। मौलाएर संसारमा फुल्नु पर्ने थियो, मौलाएर संसारमा फुल्नु पर्ने थियो, तर आज तिमी कोपिलामै झरेर गयौ। बधाई छ मेरो कोमल दिल हरेर गयो, अर्कैको सिन्दुरले सिउँदो भरेर गयो। बन्धन हाम्रो छुट्दैन, बन्धन हाम्रो छुट्दैन, अमर प्रेम भन्थ्यौ, तर छोड्यौ हात विश्वासघात गरेर गयौ। बधाई छ मेरो कोमल दिल हरेर गयो, अर्कैको सिन्दुरले सिउँदो भरेर गयो। नयनमा सजाएर राख्छु सधैँ भन्नेले, नयनमा सजाएर राख्छु सधैँ भन्नेले, देखेँ आज दोबाटोमा आँखा तरेर गयो। बधाई छ मेरो कोमल दिल हरेर गयो, अर्कैको सिन्दुरले सिउँदो भरेर गयो, अर्कैको सिन्दुरले सिउँदो भरेर गयो, अर्कैको सिन्दुरले सिउँदो भरेर गयो। मेरो यो गजल लेखनको सिलसिलामा पहिलो भन्दा पनि हुन्छ, सुरुवाती क्रममा लेखेको पहिलो गजल आज वाचन गर्न मन लागेर अवसर पाएको बेलामा गरिदिएको हो। त्यस्तै अर्को पनि गजल छ। आफ्नै जीवन बजारमा लिलाम भएको छ, आफ्नै जीवन बजारमा लिलाम, त्यसैले त होला जिन्दगी बदनाम भएको छ, त्यसैले त होला जिन्दगी बदनाम भएको छ। यी फटाहरूको संसारमा रम्न नसकेर, यी फटाहाका संसारमा रम्न नसकेर हिजोसम्मको साधु आज हराम भएको छ। आफ्नै जीवन बजारमा लिलाम भएको छ, त्यसैले त होला जिन्दगी बदनाम भएको छ, त्यसैले त होला जिन्दगी बदनाम भएको छ। मान्छेहरू कसरी हाँस्छन् होला दुःख लुकाएर, मान्छेहरू कसरी हाँस्छन् होला दुःख लुकाएर, मान्छेहरू कसरी हाँस्छन् होला दुःख लुकाएर, यो मनमा भने पीडाहरूको गोदाम भएको छ। आफ्नै जीवन बजारमा लिलाम भएको छ, त्यसैले त होला जिन्दगी बदनाम भएको छ, त्यसैले त होला जिन्दगी बदनाम भएको छ। एक दुई थान मुस्कानले जीवन नचलेपछि, एक दुई थान मुस्कानले जीवन नचलेपछि बाध्यताले अचेल मनु ओझेलको घाम भएको छ। आफ्नै जीवन बजारमा लिलाम भएको छ, त्यसैले होला जिन्दगी बदनाम भएको छ, त्यसैले होला जिन्दगी बदनाम भएको छ, बदनाम भएको छ। धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन।
हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।